नमस्ते। आज हामी लगानीको एउटा एकदमै शक्तिशाली तरिकाको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो तरिका जसले सानो सानो बचतलाई पनि ठूलो सम्पत्तिमा बदल्न सक्छ। हो, हामी कुरा गर्दैछौँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यानि कि एसआइपीको बारेमा। ल, एउटा प्रश्नबाट सुरु गरौँ। के लगानी गर्न साँच्चै धेरै पैसा चाहिन्छ? धेरैजसोलाई त यस्तै लाग्छ, होइन र? कि लगानी त ठुलै पैसा हुनेले मात्रै गर्ने हो? अनि यही सोचेर धेरैजना त लगानीको यात्रा सुरु नै गर्न डराउँछन्। तर के यो कुरा साँचो हो त? आउनुहोस्, आज यही भ्रमलाई तोडौँ। अघिको प्रश्नको उत्तर हो, एसआइपी। एसआइपीले लगानीलाई सबैको पहुँचमा ल्याइदिन्छ। यो एउटा यस्तो सरल र अनुशासित बाटो हो जहाँ ठूलो रकम हुनैपर्छ भन्ने केही छैन। अब साधारण भाषामा बुझौँ है त, एसआइपी भनेको के हो? यो खासमा एकैपटक ठूलो पैसा हाल्नुको सट्टा हरेक महिना अलिअलि पैसा एउटा छानेको म्युचुअल फन्डमा जम्मा गर्दै जाने तरिका हो। यसले गर्दा के भयो त भन्दा एकैचोटि ठूलो लगानी गर्नुपर्ने त्यो जुन प्रेसर हुन्छ नि, त्यो हटाइदिन्छ। ल, एसआइपी के हो भन्ने त थाहा भयो। अब अर्को प्रश्न, यसले काम चाहिँ कसरी गर्छ त? सुन्दा अलि टेक्निकल लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो प्रक्रिया एकदमै सरल र अटोमेटिक छ। आउनुहोस्, यसलाई अझै नजिकबाट हेरौँ। यो प्रक्रिया एकदमै सिधा छ। पहिलो काम, आफूलाई मन परेको एउटा म्युचुअल फन्ड छान्ने। त्यसपछि हरेक महिना आफ्नो ब्याङ्क खाताबाट एउटा तोकिएको रकम आफै त्यो फन्डमा जान्छ। हरेकचोटि सम्झाइरहनु पनि पर्दैन। अनि त्यो जम्मा भएको पैसालाई फन्ड म्यानेजरले विभिन्न ठाउँमा जस्तै सेयर र बन्डमा लगानी गर्छ। समयसँगै त्यो लगानी बढ्दै जान्छ र नाफा कमाइन्छ। यो त set it and forget it भने जस्तै हो, होइन त? सिपका फाइदाहरू त धेरै छन्, तर यसका दुईवटा यस्ता सुपर पावर्स छन् जसले यसलाई साँच्चै खास बनाउँछ। आउनुहोस्, ती दुई गोप्य हतियार के के हुन् त्यो पत्ता लगाउँ। ल, पहिलो महाशक्ति हो रुपी कस्ट एभरेजिङ। अब यो नाम सुन्दा अलि गाह्रो लाग्यो होला, तर यसको आइडिया एकदमै सरल छ। यसले के गर्छ भने बजारको जुन उतार चढाव छ नि, त्यसलाई लगानीकर्ताको फाइदामा बदलिदिन्छ। यो कसरी काम गर्छ? ल हेर्नुहोस् है, जब बजार माथि जान्छ यानि महँगो हुन्छ, हाम्रो निश्चित लगानीले थोरै युनिट किन्छ। तर जब बजार तल झर्छ यानि सस्तो हुन्छ, त्यही पैसाले धेरै युनिट किन्न सकिन्छ। एउटा उदाहरण हेरौँ न। मानौँ हरेक महिना 2000 लगानी गरिन्छ। बजार माथि हुँदा एउटा युनिटको 100 रुपियाँ पर्यो भने 20वटा युनिट किनियो। तर अर्को महिना बजार घटेर युनिटको मूल्य 50 रुपियाँ मात्रै भयो भने त्यही 2000ले 40वटा युनिट किन्न सकियो। देख्नुभयो, बजार घट्दा त झन् फाइदा भयो। यसले लामो समयमा किन्ने कस्टलाई एभरेज आउट गर्छ र बजारको जोखिमलाई अवसरमा बदलिदिन्छ। अनि अब आयो दोस्रो महाशक्ति, जसलाई लगानीको जादु नै भनिन्छ, कम्पाउन्डिङ। यसको अर्थ के हो भने लगानीबाट कमाएको नाफाले पनि फेरि अर्को नाफा कमाउन थाल्छ। मतलब पैसाले नै पैसा कमाउने। अब यो कम्पाउन्डिङको जादुलाई एउटा वास्तविक उदाहरणबाट हेर्दा अझै प्रष्ट हुन्छ। एउटा सानो मासिक बचतले लामो समयमा कत्रो ठूलो रकम बन्न सक्छ। आउनुहोस्, हिसाब गरेर हेरौँ। ल, मानौँ हरेक महिना जम्मा 2000 रुपियाँ मात्रै लगानी गरिन्छ। यो रकम धेरैजनाका लागि सम्भव पनि छैन। यो लगानीलाई 10 वर्षसम्म निरन्तरता दिइयो भने आफ्नो खल्तीबाट जम्मा कति गयो त? 2,40,000 रुपैयाँ। अब मानौँ त्यो लगानीले औसतमा वार्षिक 12%को रिटर्न दियो भने के होला त? नतिजा साँच्चै चकित पार्ने खालको छ। त्यो लगानी बढेर लगभग 4,60,000 हुन सक्छ। एकछिन सोच्नुहोस् त, जम्मा गरेको 2,40,000 तर नाफा मात्रै 2,20,000। यो हो कम्पाउन्डिङको जादु, जहाँ पैसा आफैले काम गर्न थाल्छ। ल, सिपको फाइदा त बुझ्यो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालमा यो सुरु चाहिँ कसरी गर्ने त? आउनुहोस्, यसको प्र्याक्टिकल साइडमा जाउँ। सिप सुरु गर्नु अघि आफ्नो लागि सही फन्ड छान्नु एकदमै जरुरी छ, त्यो पनि आफ्नो रिस्क लिने क्षमता अनुसार। जस्तै बढी रिस्क लिएर बढी नाफा कमाउने हो भने इक्विटी सिप छ, अलि सुरक्षित लगानी गर्ने हो भने डेप्ट सिप छ, अनि दुवैको ब्यालेन्स चाहिने हो भने हाइब्रिड सिप छ। त्यसैले आफ्नो लक्ष्य र रिस्क एपेटाइट बुझेर सही फन्ड छान्नु नै पहिलो स्टेप हो। खुसीको कुरा के छ भने नेपालमा पनि अब थुप्रै म्युचुअल फन्डहरूले एसआइपी सेवा दिइरहेका छन्, जस्तै एनआइबिएल सहभागिता फन्ड, एनएमबी सरल बचत फन्ड, NIC Asia dynamic equity fund. यी त केही उदाहरण मात्र हुन्।
अनि अझ राम्रो कुरा के छ थाहा छ? आजको जमानामा एसआइपी सुरु गर्न कतै धाउनै पर्दैन। एकदमै सजिलो छ। आफ्नो ब्याङ्क खाताबाटै हुन्छ, नभए कनेक्ट आइपिएस, खल्ती, ई सेवा जस्ता मोबाइल एपहरूबाटै घरमा बसी बसी लगानीको यात्रा सुरु गर्न सकिन्छ। त्यसो भए एसआइपीमा सफल हुन के के कुरामा ध्यान दिनुपर्छ त? तीनवटा सुनौला नियमहरू छन्, याद राखौँ है। पहिलो, बजार घट्यो भनेर आत्तिने होइन, बरु यसलाई सस्तोमा धेरै युनिट किन्ने मौकाको रूपमा लिने। दोस्रो, नाम चलेको र विश्वासिलो म्युचुअल फन्ड कम्पनी छान्ने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, धैर्य राख्ने। कम्तीमा 5 वर्ष वा त्योभन्दा लामो समयसम्म लगानी गरिरहने। एउटा एकदमै चर्चित भनाइ छ जसले एसआइपीको पुरै सार बताउँछ, सफलताको लागि टाइमिङ the market होइन, टाइम इन the market महत्त्वपूर्ण हुन्छ। मतलब बजार कहिले घट्छ, कहिले बढ्छ भनेर भविष्यवाणी गर्नुभन्दा लामो समयसम्म बजारमा टिकिरहनु नै सफलताको बाटो हो। अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। जब बजार एकदमै भोलाटाइल हुन्छ, तलमाथि गरिरहन्छ, त्यति बेला एक लगानीकर्ताको स्ट्र्याटेजी के हुनुपर्छ? यो प्रश्नमा एकपटक सोच्नुहोला। यसले लगानीको अनुशासनलाई अझै बलियो बनाउन मद्दत गर्छ।